So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है। एकदमै नयाँ अनुभव, एकदमै गाह्रो अनुभव चाहिँ भइरहेछ अहिले। कुरा सुरुबाट गर्नुपर्दाखेरि हाम्रो दाजुको चाहिँ बिहे छ भोलि होइन, ओहायोमा। अनि हामी बस्छौँ हेरिसबर्गमा। हेरिसबर्गबाट चाहिँ ओहायो जाँदै थियौँ बिहे भोलिको लागि। अनि बाटोमा मैले भ्लगहरू गरिनँ, मैले सोचेँ वहीँ डाइरेक्ट बिहे घरमै गएर त्यहाँको रमाइलो खिचौँला भनेर मैले घरदेखिबाट भ्लगहरू गरेको थिइनँ होइन। अनि आउँदै थिएँ, ठ्याक्कै लगभग लगभग 30% जति बाटो काटिसकेका थियौँ हामीले। लगभग 5 घन्टाको बाटो अराउन्ड 2 घन्टा जस्तो काटिसकेका थियौँ। 3 घन्टा बाँकी छ है यहाँबाट गाडीमा। अनि त्यो हुँदाखेरि त हावा गयो भनेर भन्यो है गाडीको। अनि म त ला के भएछ भनेर अनि अलिकति परै बाहिरै गएर देखाउँछु, अलिकति परै चाहिँ जस म अहिले बाहिर पनि जाउँला, यो म बसेको अहिले बसिरहेको ठाउँभन्दा अलिकति पर चाहिँ हावा कम्ती भयो भनेर देखायो क्या एकैचोटि 25 भन्यो। अनि अलिक अगाडि 24 होइन, त्यो टायरको हावा कति छ, अलिकति अगाडि आयो अनि 22, त्यस्तो हुँदै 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 भरे त 10 के अरे 15मा आयो है। बिच हाइवेमा छु क्या, पुरै त्यो साइड लाउने ठाउँ पनि थिएन, दिल डक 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 भयो। अनि त्यसपछि बल्ल ठ्याक्कै देखेँ क्या मैले यहाँनिर अलिकति अगाडि जस्ट लगभग 5 मिनट जति हावा कम भएर नि कुदाएँ मैले। अनि भगवान्को कृपाले एउटा ग्यास स्टेसन रहेछ, अनि त्यहाँ आएँ। अनि त्यसपछि बिल्कुल टायर फ्ल्याट भयो है, टायर फ्ल्याट भयो। अनि मुना यसरी सुतिरहेको छ, मेरो चाहिँ आज राति यहाँ यसरी सुत्ने भनेर हेरिरहेको छु, यहाँ टक्क मिलाइरहेको छु मेरो बेड होइन। एन्ड म बाहिर गएर तपाईँलाई देखाउँछु त के हो कसो हो भनेर। मलाई पहिल्यै अमेरिका आउने बेलामा गाडी हिँड्ने बेलामै मैले सोचिरहेको थिएँ कि एउटा स्पेयर टायर्स चाहिँ चाहिन्छ होइन, मेरो गाडीमा चाहिँ थिएन क्या एक्स्ट्रा टायर। अनि तर मैले किन्ने भनेर चाहिँ सोचिरहेको थिएँ, तर मैले धेरै ठाउँमा सोधेँ खोजेँ, मलाई त्यतिखेर इन्फर्मेसन थाहा थिएन कि कसरी किन्ने हो अथवा कहाँ पाइन्छ भनेर। अहिले चाहिँ थाहा पायो ठ्याक्कै पढ्दाखेरि चाहिँ जहाँ पाउँदो रहेछ खोज्दाखेरि। यो हावा चाहिँ गयो, कस्तो बिजोक भयो नै, यो हावा गयो क्या। हावा मात्रै गएको होइन रहेछ कि यहाँ मेरो यो पुरै त्यो यहाँ काँडै निक्लिएको क्या। तपाईँलाई त्यो मलाई अस्ति नैको एउटा गाडीको पनि थाहा थियो मलाई, जस यो काँडै निक्लेको छ। अगाडिबाट हेर्दाखेरि चाहिँ यसको यो म जहिले यतापट्टि हेर्थेँ नि त, ए राम्रै छ, त्यस्तो नराम्रो त केही पनि छैन किनभने यसको डेप्थ राम्रो छ भनेर चाहिँ मैले हेर्थेँ नि त, तर पछाडिपट्टि बिग्रिरहेको रहेछ क्या। त्यो कुराले चाहिँ यस्तो मलाई धोका दियो योपालि आज है। अब आज फेरि फ्राइडे, सबै बन्द भइसकेपछि घटना घटेको लगभग घटना हुनाले गाडी त्यस्तो भयो है, के अरे त्यहाँ ऊ रहेछ क्या। अनि जस शुक्रबारको दिन अनि तपाईँको त्यस्तो भयो। अनि आएँ, अनि त्यसपछि आइसकेपछि नि मैले धेरै मान्छेसँग हेल्प मागेँ। अनि there was a very nice American दाई होइन, त्यतिखेर चाहिँ मैले भ्लग गर्ने केही सोचेकै थिएन क्या, अनि गरिनँ पनि। अनि म सोचेँ यो टरिहाल्छ नि एकैछिन त को लागि त हो नि भनेर सोचेको थिएँ। अनि उहाँले चाहिँ फोन सोन गरिदिनु भयो, नजिकैको टायर पसलहरू सबै बन्द रहेछ होइन। अनि त्यसपछि उहाँले चाहिँ अब ल नम्बर छ, यो नम्बर दुईवटा नम्बरमा चाहिँ भोलि नजिकै छ यता त्यता, तिनीहरूले आएर फिक्स गरिदिन्छ के के भनेर गए उनीहरू। उनीहरू गइसकेपछि चाहिँ त्यो दाइ गयो बिचरा, अब त्यो फोन सोन गरिदियो, कुरासुरा गरिदियो, अब त्यो सबै बन्द भयो भनेर कसैले पनि फोन उठाएन। अनि भरे अर्को अमेरिकन दाईसँग अनि हेल्प मागेँ, अनि उसले चाहिँ नजिकै वालमार्ट छ, त्यहाँ चाहिँ अब सबै पाउँछ, गएर हेर्छस् भने म पुऱ्याइदिन्छु भन्नुभयो। अनि म गएँ पनि, वालमार्ट पनि गएँ। यहाँबाट 10-11 माइल्स रहेछ, टाढै रहेछ, जस 11 माइल्स भन्दा पनि टाढा रहेछ, पुगियो। अनि गएर हेरेँ, अनि भरे त्यहाँ पनि टायर ठ्याक्कै मेरो टायर चाहिँ छैन रहेछ क्या, रिम पनि छैन। रिम चाहिँ कस्तो रहेछ भने अहिले वालमार्टमा त्यो रिम चाहिँ अर्डर गर्नुपर्दो रहेछ अनलाइन, अनि मात्रै पाउँदो रहेछ क्या। त्यो नम्बर 1 त्यो कुरा हो। अनि त्यहाँ पनि वालमार्टबाट पनि फेल। अनि दिमाग खराब। आज चाहिँ अब गाडीमा यसरी तपाईँले हेरिरहनु भएको छ होइन, मैले पुरा बेड बनाएको छु यहाँ। अनि मुना चाहिँ अगाडि सुत्ने भन्दैछ त्यसरी। अनि let's see के हुन्छ भोलिको नि अब तपाईँलाई देखाउँछु। ब्याट्री चार्ज गर्नुपर्छ। फेरि अर्को ट्विस्ट चाहिँ के छ भने यहाँ ठ्याक्कै पेट्रोल पम्प छ नि त, पेट्रोल पम्प पनि 10 बजे ठ्याक्कै बन्द हुन्छ अरे क्या। अनि अब मैले यही पालि चाहिँ फेरि सबै कुरा बिग्रेको, मोबाइलको त्यो मैले उ बोक्थेँ क्या पावर ब्याङ्कहरू, त्यो पनि नबोकिकन आएको होइन। मोबाइलको चार्ज गर्नु छ, अब त्यहाँभित्र गएर चार्ज गर्ने, खाजासाजा खाने, राति कस्तो हुन्छ हेर अब तपाईँहरूलाई भिडियो थोरै बनाउँछु होइन। अनि भोलि पनि अब के हुन्छ कसो हुन्छ भनेर इन्सुरेन्सलाई नि फोन गरेको, इन्सुरेन्सले फेरि हामीले केही हेल्प गर्न सक्दैन, त्यो बनाउने ठाउँसम्म चाहिँ पुऱ्याउन सक्छौँ होइन, टो गरेर लगिदिन्छौँ भन्यो। तर पनि त्यो पनि फेरि हामीले कहाँ पुऱ्याउने भनेर त्यो एड्रेस भन्नु पर्दो रहेछ। अनि मात्रै त्यो भनिसकेपछि मात्रै उनीहरूले चाहिँ अब पैसा लाग्छ कि लाग्दैन भनेर डिटरमाइन हुन्छ अरे क्या। सबै फ्री होइन रहेछ क्या। They took like a lot of money and at the end of the day service दिने बेलामा चाहिँ ट्याउ ट्याउ गर्दो रहेछ क्या। लाइक मैले 6 महिनामा अराउन्ड 900, 800, $600 त्यस्तो हेरी हेरी क्या, मन्थ टु 6-6 महिनामा उनीहरूले पैसा चेन्ज गरिरहेको हुन्छ। त्यत्रो त्यत्रो पैसा लगेर नि सेवा सुविधा चाहिँ I mean like दिन त दिने, तर पैसा पनि लाग्छ भन्ने कुराहरू पनि गरेँ क्या। त्यो पहिला सुरु चाहिँ उनीहरूलाई भनेर होइन कहाँ पुऱ्याउनु पर्ने हो, अनि त्यो अनुसार चाहिँ हुन्छ के के भन्दैछ। अनि एभ्रिथिङ एभ्रिवेयर स्क्रुड अप है त्यो टायरले गर्दा। Let's see राति के हुन्छ, पानी सानी परेर अलिक शीतलै भए त हुन्थ्यो, यस्तो तातो गोमक्क परेको बेला चाहिँ अलिक हुन्छ नि। यो 10 बजे चाहिँ बन्द हुन्छ अरे क्या पेट्रोल पम्पमा। त्यसले चाहिँ मलाई अलिकति ल्याङ भने किनभने सुनसान हुन्छ नि त, अनि हामी एक्लै। Oh my god, let's see, नयाँ अनुभव तपाईँलाई सुनाउँदै है त। एकछिनमा बाहिर जान्छौँ अनि त्यो उहरू हाल्छौँ, के भन्छ त्यसलाई, चार्जहरू गर्छौँ भनेको क्या। त्यही हो। आज मजाले गाडीमा सुताइ भइरहेछ मेरो रेड बुलमा मस्त। अनि ज्याकेटहरू पनि ल्याएको थिएन, ए सेक्युरिटी कम्पनीको राखेको थिएँ, यसले नै जाडो भयो भने यो ओढ्ने अनि सुत्ने पिसा। ओके, सो यहाँनिर चाहिँ हामी स्टक भएको लगभग लगभग यो रोडको यता यो गाडीभन्दा अलिकति पछाडि, धेरै पर त होइन तर अलिकति पछाडि चाहिँ हाम्रो ठ्याक्कै आइहाल्यो। भगवान्ले एउटा कुराले चाहिँ हामीलाई फेभर गरिदिनु भएको रहेछ कि यहाँ नजिकै यो स्टेसनको चाहिँ नजिकै चाहिँ पङ्चर भयो होइन। अनि दौडेर आएँ। अनि म त फेरि यहाँनिर त्यो हावा हाल्ने पनि देखेन क्या मैले, भरे रहेछ ऊ यहाँ पछाडि रहेछ यहाँ होइन, त्यो पनि देखेन। अनि फेरि यो अहिले हामी मुना सुते एकछिन तपाईँलाई देखाइहालेँ सुतेको पनि। अनि के अरे कुराकानी के भयो भने यो चाहिँ 10 बजे बन्द हुन्छ अरे नि त। अब हामीले खाने, अनि मैले चार्जरहरू पनि ल्याएको थिएन क्या, चार्जर भन्नाले त्यो पावर ब्याङ्कहरू ल्याएको थिएन। अनि त्यही भएर चाहिँ अब यहाँ आधा घन्टा एक घन्टा जति भित्र बस्ने, खानेकुराहरू खाने, टोइलेटहरू युज गर्ने। 10 बजी यिनीहरू बन्द गरेर जान्छ अरे नि त। राति भूत बङ्गला जसरी, भूत बङ्गला जसरी बस्नुपर्छ अरे। हामी मात्रै हुने रहेछ क्या हामी। मुना डराइरहेको छ। अनि त्यही हो यो स्टेसन। यो मैले त के सोचेको थिएँ भन्दाखेरि यो पनि बन्द खुल्लै हुन्छ होला भनेर सोचेको, भरे त यो त बन्द हुन्छ अरे। ऊ त्यहाँ बसौँ न अब, चार्ज भएको हुने ठाउँमा। यस्तो दामी रहेछ क्या स्टेसन चाहिँ, सही हो। ओके, सो खानेकुरा चाहिँ यस्तो खाइरहेछ अनि मोबाइल चार्ज गरिरहेछ यहाँ होइन, किनभने राति हामी दुईजना मात्रै रोमान्टिक मुडमा हुन्छौँ। अनि खानेकुरा यो छ, त्यही हो। ओके, सो हामीले खानासाना खायो यो रेस्टुरेन्टमा, एकदमै मिठो रहेछ। बर्गर सर्गर पाउने यता त्यता है, त्यही त हो पाउने। अनि त्यही हो, अब ब्याक टु होम। आजको हामीले कहिले पनि क्याम्पिङ गरेको थिएनौँ, अहिलेसम्म हामीले क्याम्पिङ नै गरेका छैनौँ। आज हामी कार क्याम्पिङ गर्नेवालामा छौँ है। So this is our home for today and मुनाको bed चाहिँ यहाँ छ। So this is the Muna's bed है। अगाडिको फुल उसलाई मात्रै दिएको अनि मलाई चाहिँ यो। So this is my bed all the way. बेडमा चाहिँ पछाडिपट्टि फेरि कस्तो कथा लामो छ गाडीको, त्यो जस कभर हुन्छ नि त्यो पहिला म यहाँ सुत्थेँ क्या मजाले, हो त्यो नि भाँचेर त्यो नि फालिदिइसकेँ क्या मैले एक्चुअली, त्यो नयाँ हाल्नुपर्छ। अनि त्यो कभर नभएको भएर चाहिँ यो कभर नभएको भएर चाहिँ मेरो खाट यस्तो छ, यहाँ सुत्ने हो म आज टक्क, खुट्टा त्यहाँ हुन्छ, टाउको यहाँ हुन्छ, यस्तो एल टाइपमा सुत्ने हो। अनि ब्ल्याङ्केट चाहिँ त्यो हो, पिलो पनि छ त्यहाँ पछाडि है। ल म भित्र पसेँ, thank you. यो बन्द हुँदैछ, 10 बजी बन्द हुँदैछ। खानासाना खाइयो अनि हामीले सलाद पनि लिएछौँ। I mean like राति भोक लागिहाल्यो भने in case, just in case, मलाई चाहिँ फेरि राति निदायो भने चाहिँ भोक लाग्दैन, इफ निदाएन भने चाहिँ साह्रो भोक लाग्छ क्या। If I am woke up then I feel hungry, if I sleep 12 बजीसम्म सुत्यो नि भोक चाहिँ लाग्दैन, उठेपछि मात्र लाग्छ। This is my bed for today. मुनालाई चाहिँ त्यहीँ सजिलो हुन्छ अरे क्या, नभए यता नै आऊ भन्दा नि फेरि म फेरि ठुलो छु नि त, अनि मलाई नि ठिकै हुन्छ यहाँ। सो यहाँ मुना त्यहाँबाट घुर घुर घुर्छ अनि म यहाँबाट घुर घुर घुर्छौँ। अनि यो पछाडिपट्टितिर चाहिँ ट्रकहरू रहेछ क्या, सो which is nice.
त्यो ओढ्ने थियो नि सल कहाँ छ?
खै कता यतै होला। I'm not like mid of anywhere त्यस्तो चाहिँ होइन, साइड साइडमा चाहिँ अब त्यो ट्रक ड्राइभर्सहरू ट्रकहरू। Nice nice. मुना उयो पानी पर्छ होला राति, यो बन्द गर्नुपर्छ यार।
कसरी गर्छ म थाहा छैन।
स्टार्ट गर।
गाडी
गाडी ल हाम्रो रुफ क्लोज भयो, अब we are ready to bed. Peace.
यो के गर्नु? के गर्नु त्यसलाई?
के गर्नु पर्दैन, आफै बन्द हुन्छ त्यो। ए फेरि अफ गर न। सिरानी पनि छ, हेर्नु सिरानी। सिरानी तिमीले के लागेको थियो
सल
सब कहाँ छ खोइ। सो अहिले चाहिँ रातिको 3 बज्यो अनि पार्किङ लटतिर केही छैन, कोही पनि छैन, हाम्रो गाडी मात्रै। तर यतापट्टि चाहिँ लक्किली यो ट्रकहरू छ टन्नै, त्यहाँ पो रहेछ ट्रकहरू। अनि सुतेछ 5 घन्टा जति दुवैजना डिप स्लिप भएछ। अनि अहिले चाहिँ जाडो भयो क्या मलाई, ब्ल्याङ्केट अनि अलि गर्मी भएको जस्तो के भएको थियो, अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले कपडा लाउँछु अनि फेरि get back to take rest. I mean like it's not that bad, त्यस्तो नराम्रो खासै केही छैन, किनभने त्यो बन्द भए पनि हामीले खाएको छ, बेलुका खाना पायौँ, पानी सानी पनि किन्यौँ होइन। अनि त्यही हो, भोलि बिहान 7 बजी खुल्छ अरे। होपफुली बिहान 8 बजीतिर चाहिँ केही न केही उपाय भएर त्यो टायरको होस् होइन। त्यही हो, I will make a vlog, त्यो पनि के भएको हुन्छ भनेर। At the end of the time like केही न केही त उपाय निक्लिन्छ, तर it's just like how much expenses and kind of stuff like हुन्छ नि। अब त्यो ठाउँ त्यो चिजै नभएको त होइन नि, अमेरिकामा त छ नि त कतै न कतै। सो त्यस्तो कुराहरूले चाहिँ भइरहेको छ क्या अहिले। सो या फेरि धेरै मोबाइल चलाउनु पनि भएको छैन, ब्याट्री सकिन्छ। No, I don't have any power banks or something like that. So भोलि भ्लग पनि गर्नुपर्छ। Bye bye for now, okay. Muna चाहिँ यसरी सुतिरह। बिहानको 6 बजी अहिले उज्यालो हुन थाल्यो होइन। अनि हाम्रो ग्यास स्टेसन अहिलेसम्म खोलेको छैन, 7 बजे खोल्छ अरे, अझै 1 घन्टा छ 7 बज्नु। उठ्यो मुना, ठिकै भयो।
कहाँ सुत्नु छ उठ्नुलाई?
के अरे सुते, कहाँ सुतेको छ अरे, घुरिरह। मैले
त्यो त अनि भुलिहाल्छ नि सास फेर्दा।
सास फेर्दा घुर्छ अरे। म चाहिँ यसरी सुतेँ टक्क, यहाँनिर खुट्टा राखेँ यसरी, अनि यतापट्टि यो पिलो थियो अनि सुत्यो। आम फ्रेस, त्यस्तो निन्द्रा लागेको त त्यत्रो केही थिएन। लगभग 3:10 बजीतिर सुतेको थियो होला, बिहानको 3 बजी बिम्झेको थिएँ। अनि त्यसपछि चाहिँ खासै सुतेको छैन म, जस्ट रेस्ट मात्रै गरेँ, मोबाइल चाहिँ चलाइनँ किनभने ब्याट्री छैन भनेर। कति कतिखेर यसो हेर्थेँ। अनि त्यही हो, बाहिरको हालत उज्यालो चाहिँ भयो। अनि यस्तो छ है पुरै ट्रकहरू, यो ट्रक बत्ती बलिरहेछ नि, यो ट्रक, त्यो ट्रक उनीहरूले चाहिँ अब त्यो गाडीमा हिट लगाउनको लागि चाहिँ इन्जिन अन गर्दो रहेछ नि त। अन्त त्यो गरेर चाहिँ डिस्टर्ब गरिरहेको थियो राति। तर त्यो एकदमै थाकेको भएर एकदमै ऊ भएर चाहिँ म मजाले सुतेछु। अहिले पनि त्यहाँ अलिअलि चाहिँ गरिरहेछ, दु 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 गरिरहेछ। अब त्यहाँ अलि नजिकै मेरो गाडी अगाडि नै एउटा ट्रक थियो, दु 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 गरेर रातभरि इन्जिन अन गरेर। या प्रिटी अमेजिङ एक्सपिरियन्स होइन, गाडी बिग्रिँदा कस्तो हुन्छ भन्ने एउटा अनुभव पनि आज भयो। मलाई अहिलेसम्म चाहिँ टेन्सन लागेको छैन होइन। 8 बजीसम्म चाहिँ अब अझै 2 घन्टा छ, अझै 2 घन्टासम्म मलाई टेन्सन लागेको छैन। मलाई टेन्सन चाहिँ 8 बजे पछि चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ टेन्सन भइरहेछ अलिअलि। होपफुली राम्रै हुन्छ होला होइन। अनि तपाईँहरूलाई प्रे गरिदिनुहोस् भनेर भन्नु, तपाईँहरूलाई मेरो लागि प्रे गरिदिनुहोस् भन्दा पनि यो भिडियो भोलि पर्सि कहिले अपलोड हुन्छ होइन। अब इन्जोय मात्रै गर्नुहोस्। प्रे त तपाईँले थाहा हुँदाखेरि त म घर आइपुगिसकेको हुन्छु होइन। त्यही हो। ल अहिले बाई बाई। अहिले एकछिनपछि त्यो खोलिन्छ अनि टोइलेट सोइलेट जानलाई पेट्रोल पम्प बन्द छ नि त अहिले। अनि पेट्रोल पम्पमा जान्छु, रेस्टरुम, हात मुखसुख धुने। हामीले खाजा त ल्याएको छ हिजै, सलादहरू के के किनेको थियो राति भोक लाग्यो भने खानको लागि भनेर। त्यही नै हो, सलाद त छ तर पनि भोक लाग्नु लाग्यो मलाई चाहिँ फेरि बिम्झ्यो भने भोक लागिहाल्छ, के भयो के भयो, धेरै खाना खाइरहनुपर्छ। खन्चुवा हो म, खन्चुवा हो। बिहानको 7 बज्यो होइन, अनि चिसो चिसो छ। मैले फेरि कपडा ल्याएको थिएन, कम्पनीको यो थियो क्या, कम्पनीको ज्याकेट त्यही लगाइरहेको छु। अनि सुरुको सबैभन्दा ठुलो समस्या चाहिँ मलाई आधा घन्टा 1 घन्टादेखिबाट रेस्टरुम लागिरहेको थियो क्या होइन। अनि यो त थियो बन्द, अनि अहिले पनि बन्दै छ क्या होइन। अनि कतिखेर खुल्छ र दौडेर टोइलेट जान्छु भनेर बसिरहेको छु यहाँ ढोका बाहिर चिसोमा। ऊ छिटो खोल्नु हौ दिदी, स्टाफ त भर्खर आयो कि, ठ्याक्कै आयो, यहाँ अगाडि छ गाडी होइन, तर ढोका चाहिँ खोलेको छैन। त्यही हो। गड, आधा घन्टा बाँकी छ, टाइम भएन अनि खोल्दिनँ भनेर भन्दैछ भित्रबाट साइन। ओ my God, Khaireni दिदी खोलिदिनु न हो। ओके, सो इन्ट्रेस्टिङ स्टोरी चाहिँ के भयो भने हामीले लगभग लगभग हिजो दिएको नम्बर थियो क्या मसँग, यहाँको नजिकैको यता त्यता वालमार्टमा त म हिजो पर्सनली गएर हेरेको, त्यहाँ पनि थिएन। अनि यो नजिकैको चाहिँ टायर सपहरूमा चाहिँ काहीँ पनि छैन अरे। यो जिपको चाहिँ अलि अनयुजुअल हुन्छ अरे क्या, यो जुन मेरो नम्बर जिप कम्पासको चाहिँ प्राय के भन्छ कमन होइन अरे क्या, अलिकति रेयर टाइपको हो रे। So I think we are in problem right now होइन। अनि म नारायण दाई हुनुहुन्छ हाम्रो उहाँ हेरिसबर्गमा, उहाँले चाहिँ अब बुझिरहनु भएको छ के भइरहेछ, अब के हुन्छ थाहा छैन। अब हो के भन्छ यहाँको सबैतिर फोन चाहिँ गरिसक्यो, यता चाहिँ काहीँ पनि छैन रहेछ। Tyres looks like something bad is cooking for us. Okay, अब खाजा खान लाग्यो। खाजा खाना के के हो, यही हो, सलाद भनेर मगायो, खै के के हालिदियो है यो अमेरिकन रेस्टुरेन्टमा, त्यस्तै हो। अनि कुराकानी यहाँ धेरै जटिल भयो अहिले। It's been like 9 o'clock in the midnight होइन, के अरे नाइट होइन, मर्निङ। अनि कुरा चाहिँ के भएको हो भने सबै बन्द रहेछ, एकदमै डिप्रेसिङ भयो। अनि $1200 रे हाम्रो घर पुऱ्याउनलाई, टो भन्छ क्या, गाडीमाथि हालेर लाने होइन, त्यसरी लानलाई 1200 रुपियाँ रे। अनि त्यसमा पनि हामी लगभग लगभग निष्कर्ष त्यहीँ पुगिसकेको थियो क्या, कहीँ छैन रे मान्छेहरूले ल्याउनलाई पनि।
अहिलेको बिहेको चक्कर, यता हाम्रो नारायण दाजुको नानीहरूको यता त्यता गर्दाखेरि चाहिँ अलिकति साह्रो परेको थियो। अनि हामीले चाहिँ 1200 रुपियाँ पैसा तिरेर गाडीमाथि मेरो गाडी राखेर सवारी गर्न लगाएको थियौँ। अनि यता त्यता कुरा गर्दै थियौँ, इन्सुरेन्ससँग कुरा गरेको। इन्सुरेन्सको कुरा चाहिँ तपाईँहरूलाई let you know होइन, अब तपाईँहरूको नि गाडी हुनसक्छ। इन्सुरेन्समा चाहिँ यस्तो बाटोमा ओभर पऱ्यो भने चाहिँ प्रोग्रेसिभको मेरो इन्सुरेन्स मैले फुल कभरेज भनेर हालेको, मैले अघि पनि पैसा भने त्यत्रो धेरै धेरै पैसा तिर्छ यता त्यता, 15 माइल्ससम्म मात्रै फ्री रे, 15बाट 1 माइल्स पनि माथि गयो भने पैसा लाग्छ अरे। अनि मेरो चाहिँ लकिली नारायण दाजुले चाहिँ कति बिहानदेखिबाट फोन गरेर कति मान्छेसँग हिजोदेखिबाट कल गरेर बुझिदिनु भएको थियो क्या उहाँले।
हिजैदेखि कल गरेको।
मेरो इङ्ग्लिस त्यति राम्रो छैन, to be honest with you होइन,
आनेस्ट अरे, आनेस्ट अरे।
to be honest with you होइन, म त्यति बोल्न त बोल्छु नेपाली इङ्ग्लिस।
तातो हुनु, तातो हुनु नल्याउँदैन होइन, अरू ढड्डी पारेर अहिले किनेर खानु।
राति भोक लाग्छ भनेर नि, राति मलाई भोक लाग्छ नि त, राति निन्द्रा मजाले सुतियो, तर त्यो एउटा अनुभव अर्कै, यस्तो ठाउँमा सुतियो है, टाउको यहाँ अनि खुट्टा चाहिँ त्यो सुटकेस पछाडि, अनि मेरो सिरानी चाहिँ त्यही हो, त्यस्तो ठाउँमा सुत्यो।
सर
जस निन्द्रा चाहिँ लाग्यो।
म नि सुत्नु त सुतेँ, तर जाडो भएर
मुना नि सुत्यो मजाले, मुना चाहिँ यहाँ सुतेको थियो, यो खुलेछ अनि यो खोलेर अनि हो नि त मेन कुरा, मुना खोकी लागेको छ, यो खुलेको थियो नि त मुनाले, यो कहाँ गयो,
होइन, त्यो खोलिसकेर बन्द गरेर
ए यहाँ यो बन्द गरेपछि एनिवे त्यो खोलेर पहिला सबै आयो नि त चिसो, त्यो पनि हो नि त।
त्यो भएर नि हुनसक्छ।
अनि त्यो मैले पछि लास्टमा म 3 बजीतिर बिम्जेर बन्द गर्न लगाएको नि त राति। अनि त्यही हो, म कुराकानी चाहिँ मैले के भन्न लागेको भन्दाखेरि 15 माइल्सभन्दा माथि चाहिँ उसले पैसा माग्दो रहेछ इन्सुरेन्सले। I think मेरो इन्सुरेन्सले मात्रै होला, अथवा मैले अलिकति लो स्ट्याटसको लिएको थियो होला इन्सुरेन्सको, which is another part of the story, but यो कम्स टु the picture. अनि नारायण दाजुले धेरै फोन गर्नुभयो, मैले पनि धेरै फोन गरेँ। अनि अहिले भर्खरै चाहिँ दाजुले खुसीको खबर निकाल्नुभयो।
हामीले चाहिँ यहाँ मात्रै हुडल्यान्डमा मात्रै खोज्यो नि त, त्यो चाहिँ अर्को उयो पर्छ क्या
35 मिनट्समा 55 माइल्सको मैले पर पनि सबै फोन गरेको थिएँ नि त मैले, तर भेटेको थिएन।
त्यो त। तर हामीले चाहिँ त्यो भेटेको थिएन।
हामीले भेटेको थिएन। दाई, हाम्रो आदरणीय दाई नारायण दाई हुनुहुन्छ,
मेरो दाइ हो नि,
मलाई एकदमै मुनाको दाई अरे,
होइन हौ, तपाईँले को भनेर दाइ नै हो होइन, तपाईँले प्राय कुरा गर्नुहुन्छ नि त।
तिम्रो चाहिँ को होइन? अब के के पर्दाखेरि उही अगाडि सरेर, अब जस्तै मैले हिजो मैले एक कल मात्रै गरेको, आज 6 बजे फोन गरेर के भयो भनेर स्ट्याटस, जब कि त्यो दाइ जहिले पनि 7-9 बजे मात्रै उठ्ने हो क्या त्यो दाइको, जहिले मलाई थाहा छ क्या 8 बजे 9 बजे मात्रै उठ्छ क्या जहिले मैले फोन गरेर।
अँ
तर मेरो काम परेको बेलामा चाहिँ 6 बजे उठेर भाइ के अरे अब के भयो ज्वाइँ, मलाई ज्वाइँ भन्छ भाइ तपाईँ, ज्वाइँ भनेर भन्नुभयो।
ज्वाइँ भन्छ न।
That's like मैले फोन गरेर उठाएको होइन नि त, मलाई थाहा छ दाइ सुतिरहेको छ भनेर, तर मलाई समस्या परेको छ भनेर उसले गर्यो नि त, उसले फोन गर्नुभयो नि त, which is round of applause. अनि अर्को कुरा भनेको चाहिँ के भने अब दाइले चाहिँ फोन गरिरहेको थियो उताबाट, मैले यताबाट फोन गरिरहेको थिएँ, सबैतिर फोन गरेको। अनि अहिले एउटा चाहिँ 40 मिनट पर छ अरे। अनि टो गरेको कम्पनीलाई चाहिँ इन्सुरेन्सले कति 125 कति कति भनेर भन्यो, तर फेरि त्यो 1 घन्टा 1.5 घन्टा कति घन्टा लाग्छ थाहा छैन भनेर भन्यो क्या। अनि मैले प्राइभेट मेरै मान्छे मगाएको, आधी घन्टामा आउँछ भने आउँदैछ होला, अलिक एकछिनमा फोन गर्नुपर्छ, आधा घन्टामा आउँछु भन्दैछ। अनि हामी खाँदैछौँ, अनि सायद हामी यो
यो आलु चाहिँ नखानु ल, यो ओसियार मिठो पनि भएन रहेछ, खानु पनि हुँदैन।
हो ल तिमी त लास्ट मोटा छ अरे त, अनि फुट्न लाग्छ अरे, कसले भनेर हिजो भेनाले भनेर होइन?
को भेना? ए होइन, सुन्नेको म बिरामी छु भेना,
यी सुन्नेको
त्यही भएर सलाद खानु, सलाद। बिरामी छु हौ, त्यो अनुहार सुन्नेको बढी।
डिकु दिदी दाईको नाम चाहिँ के अरे?
मणिकुमार मणि भेना
ए मणि मुना त फुट्ने बेला भएछ ल, हामी खान्छौँ, अहिले टो आउँछ।
छैन नि, छैन नि, अँ
मोटाको के अरे?
छैन। आया आया,
आयो भोक लागिरहेछ, भुँडी करायो।
यो चिसो भएर
अब चाहिँ टो गाडी आयो, अब गाडी टो गरेर लाँदैछौँ हामीले। नजिकैको 2 बजी बन्द हुन्छ अरे कि। ल है हाम्रो गाडी चाहिँ टक्क लाएर,
यो सलाद त
हाम्रो गाडी चाहिँ अर्को गाडीमाथि सवारी, हाम्रो गाडी राजा गाडी हो नि त।
लान्छ त।
यसरी लान्छ नि त, यसरी लान्छ नि त मुनि।
किनभने उसको गाडीको अगाडिपट्टि बस्ने ठाउँ छैन रहेछ क्या, अनि त्यही भएर लिगली थाहा छैन उनीहरूलाई पनि बस्न मिल्छ मिल्दैन। त्यही भएर पछाडिपट्टि चाहिँ टिन्टेड ग्लास छ नि त, बाहिरबाट देख्दैन भित्र। तर हामी यहाँ बसेको 275 ओन्ली यसले लगेको मात्रै, अन्त 230 for the tyre.
बन्यो भने त ओके, बन्यो भने त ओके।
के अरे?
हिजोदेखि बसेको अनि
ल हेर्नुहोस्, हाम्रो गाडी टेस्ला हो, ड्राइभरै चाहिँदैन, टुई टुई कुद्छ हो।
यस्तो समात्नु, यहाँ समात्नु।
म टेस्लाको लभर हो नि त, त्यस्तो नि टक्क गाडी कुदाउनु पर्दैन, आफै कुद्छ चुइँ लगाएर।
मेरो फोन चाहिँ त्यहाँ छ, हेर्नु त।
के थाहा, एम्बुलेन्स छ हाम्रो। 37 मिनट्स लाग्छ अरे, तर हामी जानुपर्ने उता हो, हामी यता हो, हामी यहीबाट आएको।
यही बाटो आएको नि त हामी।
यस्तो धन्न अब बन्ने कुरा भइरह, let's see अब के हुन्छ, बनिसकेको छैन अहिलेसम्म है त।
चारटै चक्का चेक गर्नु लाउनु नि त्यसलाई।
ल हामी पछाडि बसेर जाँदैछौँ। यस्तो दामी भ्यू आएको छ, तपाईँलाई म भ्यू देखाउनु लाग्यो। हरियोपन नेपालको धन भन्थ्यो, हरियोपन अमेरिकाको धन। यहाँ हेर्नु कति हरियो छ, कति वन जङ्गल छ होइन। Look at this, look at this, look at this. You like it?
घरै लगिदिने रहेछ क्या, घरै लगिदिने रहेछ क्या हो भनेको नि।
घरै लागि हामी चाहिँ घरपट्टि जाँदैछौँ कि यता बिहेपट्टि। अब त्यहाँ बनाएर रेडी भएर गुड टु गो हो भने चाहिँ यता जाने, तर त्यहाँ अहिलेसम्म बनिसकेको छैन। We have talked with like the person in the phone, उसले भन्दैछ या आइज बनाइन्छ भनेको छ, तर 2 बजीसम्म भनेको छ। We are in time right now, like 12 बज्न लाग्यो होला, कस्तो 2 घन्टा अझै छ, 7 मिनटमा पुग्छ अरे, उनीहरूले बनाइदिन्छ होला, लेट्स चाहिँ है। त्यही हो, क्या दामी छ हौ। ओके, सो हामी आइपुग्यौँ। होपफुली अब यहाँनिर सबै कुरा राम्रो होला भन्ने आशा छ है त। ओके, सो हामी यहाँको अघि नै जाने बेलामा चाहिँ यहाँ कफी खाएर यहाँबाट हिँडेको थियौँ क्या होइन, अनि त्यहीँ लिएर आइपुऱ्यायो। म जाँदाखेरि यत्तिकै पिलिपिली गएको, आउँदाखेरि चाहिँ कति 275 त्यहाँ, अनि यहाँ चाहिँ 230 प्लस ट्याक्स भनेपछि लगभग 250-60 जति लिन्छ होला टायरको। अनि 1 घन्टा जति लाग्छ अरे क्या। यहाँ नि कति धेरै क्यु रहेछ, धन्न टायर त पायो, that is the bottom line. At least आज अब पाङ्रा साङ्रा भयो भने राम्रो हुन्छ नि त। अनि ओहायो नजाने भन्ने कुरा भएको थियो, तर अहिले फेरि 1 बजीसम्म बन्यो भने जाने नै भन्ने कुरा भइरह। फेरि क्यामेराम्यान नै मै हो, कस्तो खल्लो पो भयो क्या मलाई, किनभने त्यहाँ अब आएर खिचिदिन्छ भन्ने एउटा सानो आश हुन्छ नि त, अब त्यो कस्तो नमजा भयो क्या, त्यही हो। ओके, कुराकानी चाहिँ के भयो भने, कुराकानी चाहिँ मेरो एक्चुअली उतापट्टिको मात्रै प्रब्लम थियो नि त, यतापट्टिको मात्रै यो टायरमा मात्रै प्रब्लम थियो। तर अहिले त्यहाँ देखाउँदाखेरि त्यो दुईवटा मेरो टायर हो, अनि भरे लास्टमा त यताको पनि समस्या छ, एनी टाइम सुन त्यस्तै हुन्छ भन्ने कुराहरू निक्ल्यो। अनि हुन्छ नि त दुइटै गर भनेको थियो। अब 230 all the way go 500 and something dollars for only tires, but okay, like थाहा थिएन मलाई, दुइटै चेक गरेर पछाडिको चाहिँ राम्रो छ र अगाडि चाहिँ दुइटै चेन्ज गरेर यहाँ अगाडि सही हो, सही हो। I like it, I like it. बिहेमा जानुपर्ने, मेरै बिहे बजायो बच्चाले। अघिको जसरी हाँस न, कपाल च्याप च्याप भएछ क्या, 2 दिन भन मेरो रेडी हुन लाग्यो, त्यही हो मेरो टायर। ल मेरो हिरोनीको नयाँ टायर है। So my panda, red panda, my heroine have both new fits. Very happy to smell the new tire. होइन, त्यही हो। So now हाम्रो अधुरो यात्रा फेरि हामी सुरु गर्न लागिरहेछौँ। गोइङ
एकछिन बुलुले एड्रेस पठाएकै छैन।
हिँड न, हिँड्दै जाउँ, त्यहाँ पेट्रोल पम्पमा जाउँला, कता जाउँला।
त्यो हिजो अहिले
हाम्रो एलपी सर उहाँलाई
ओके, सो हामी चाहिँ बिएमा आइपुग्यौँ होइन। बिएमा जस बाटोमा 3 घन्टाको थियो, आएर खानासाना खाएँ। खानासाना खाइसकेपछि चाहिँ यहाँनिर फोटो स्टार्टिङ फेरि फोटो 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 सुरु गरिरहेको छु।
रिक्वेस्ट गरेका थियौँ, उहाँले भन्नुभयो त्यति तयारी छैन भनेर हामीलाई जानकारी दिइसक्नुभयो।
फोटो खिच्छु म यहाँनिर। अनि त्यही हो, अब चाहिँ यहाँनिरको म सानो भ्लग पनि बनाउँछु होला।
अब
त्यो भ्लग चाहिँ अबाउट के भन्छ,
बहिनी आइसक्नु भएको छ।
यहाँ हाम्रो बिहेको भ्लग हुन्छ होला अर्को चाहिँ है त। यो चाहिँ अब एउटा सेपरेट के भन्छ गाडीमा बसेको भ्लग भयो। जुत्ता खै,
जुत्ता मात्रै ल्याइदिनु भन्यो अनि
के हो नानीहरूको नाम?
जुत्ता ल्याऊ भनेको जान्न, जुत्ता ल्याऊ भनेको
भनेन खुट्टामा के।
आन्सा, सृष्टि एन्ड सोनिकाज्यू, यहाँहरू यस स्टेजमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
म त के गर्नु हौ, जुत्ता लिएर भनेको।